कति ढिलो गर्नुभएको फोन उठाउनुलाई?
ए, म बाहिर थियो कपडा धुँदै।
पुरा परिवार भेट्यो।
साँच्चै? मलाई तपाईँको फोन सुनेको देखेर पक्कै के न के खबर आयो होला जस्तो लागेको थियो कि।
खबर आयो, पुरा फ्यामिली भेट्यो।
साँच्चै?
हो त।
कसले हेरेको पहिला मेरो भिडियो?
सबैले हेरिसक्यो, दाजुभाइ, दिदीबहिनी, उहाँ त्यहाँ टेङ्गाबेलीको गाउँघरको छिमेकीहरूले।
हो र?
अँ।
धेरै खुसी लाग्यो मलाई।
नरुनु, बस्नु न तपाईँ, बस्नु न। अम्मै नाना, नरुनु।
मैले त सोचेको पनि थिएन भेट्छु भनेर।
अम्मै, कस्तो खुसी लाग्यो नाना, मलाई छिट्टो भन्नुलाई तपाईँलाई अघिबाट फोन गरिरहेको थिएँ।
म बिजी थिएँ अनि तपाईँको यसो हेर्दा तपाईँकै फोन देखेर पक्कै के न के समाचार त आयो होला, त्यही भएर बहिनीले फोन गरे जस्तो लागेको थियो कि।
अनि नाना, तपाईँ कस्तो लक्की, 3 घन्टामै खबर आएको, हिजै खबर आएको, मैले तपाईँलाई फोन गर्ने चाहिँ ढिलो भयो।
आश थियो मलाई तपाईँबाट, आश थियो कि तपाईँबाट कतिले भेटेको थियो अनि भेट्छ होला भनेर आश चाहिँ थियो।
खुसी लाग्यो है नाना। नाना, म सबैसँग कुरा गराउँछु है।
धेरै खुसी लाग्यो नि, धेरै। कति वर्ष भइसक्यो।
हजुर।
धेरै वर्ष भयो नि त छुटेको।
अम्मै, अनि त नि, पुरा परिवार भेट्यो नि नाना।
बाबा पनि हुनुहुँदो रहेछ?
बाबा हुनुहुन्न। तपाईँले तपाईँलाई एउटा सरप्राइजको कुरा भन्छु, अब तपाईँ तर्सिनुहुन्छ।
बाबा हुनुहुन्न? भन्नु न।
भनौँ? अस्ति जो एउटा आमा मैले पुऱ्याएको थिएँ नि नेपाल।
हजुर।
ऊ चाहिँ तपाईँको कान्छी आमा रहेछ त।
हो र?
म त कहानीमा ट्विस्ट आयो कि म पुरा सरप्राइज भइदिएँ।
के अहिलेसम्म बाबासँगै रहेछ?
बाबा बित्नु भएछ, 4 वर्ष भएन, कति वर्ष भयो भन्यो।
हो र?
बाबा बित्नु भएछ। अनि त्यो बाबा बितेपछि चाहिँ ऊ त्यस्तरी भएछ नि त, उसको बिजोग भएछ। अनि
ए, बाबापट्टिको नानी थिएन नि त, उसको पहिलाको बुढाको दुईटा छोरा र छोरी लिएर आएको थियो कि हाम्रो बाबाले।
ऊ रहेछ तपाईँको कान्छी आमा। यहाँ सोसियल मिडियामा भन्नु मिल्थ्यो?
केही फरक पर्दैन।
मैले तपाईँको भिडियो बनाएको छु क्या, तपाईँको खुसीको खबर सबैलाई दिनुलाई।
केही फरक पर्दैन मलाई चाहिँ, आफ्नो दाईहरू दिदीहरू भेट्दा पनि धेरै खुसी छु।
कहानीमा ट्विस्ट आयो कि, मलाई मान्छेले टेङ्गाबेलीबाट फोन गरेर के भन्दै हुनुहुन्छ थाहा छ? आमा नेपाल पुऱ्यायो, फेरि छोरीको परिवार खोज्दैछ।
मैले हिजो मेरो बुढालाई पनि मैले तपाईँसँग फोन भिडियो गरेको जानकारी नदिइकन अब यस्तै भेट्यो भने चाहिँ सरप्राइज दिन्छु मेरो बुढालाई पनि भनेर सोचेको थियो। अनि हाम्रो नानी बुवा घरमै थियो कि तपाईँसँग बोल्दाखेरि।
ए, हजुरको दिदी यति एक्साइटेड हुनुहुन्छ नि, तपाईँसँग भिडियो कलमा बोल्नु लागि 12 किलोमिटर हिँडेर आउँदै हुनुहुन्छ गाडीमा कि के, 12 किलोमिटर तल झर्दै हुनुहुन्छ, अलिक टाढो रहेछ त।
जेठी कि माइली?
थाहा भएन, जेठी माइली सबै भेट्यो। बा, हिजोदेखि तपाईँको दिदीको छोरीहरूले मलाई परेसान गरिदियो, छिट्टो कुरा गराउनु, छिट्टो, आमामामा, परेसान राति पनि। कसैलाई त मैले अनि एकजनालाई त
धन्यवाद। तपाईँलाई धेरै धेरै धन्यवाद तपाईँलाई।
हुन्छ नाना, एकजनालाई त मैले 35 वर्ष पर्खिनु भयो, एक दिन पर्खिनु सक्नुहुन्न पनि भने, किनकि राति भइसकेको थियो त।
उनीहरूलाई चाहिँ अनि यसरी खोज्नुलाई किन विचार आएन दिमागमा? मलाई मात्र आएको त।
खै सायद मसँग कन्ट्याक्ट गरे पनि होला कि मैले टाइम दिनु सकेन कि म साह्रै बिजी थिएँ। तपाईँलाई मैले एक दिन पनि पर्खाएन, किन भन्नु त? तपाईँले पुरा परिवार भन्नुभयो नि त, अनि तपाईँलाई मैले एकैचोटि गरेको हो कि होइन?
हजुर।
पर्खिराख्नु भएको छ अरू अरू कति 8-9 महिनाबाट पर्खिराख्नु भएको छ, मैले टाइमै मिलाउनु सकेको छैन।
ए, त्यही भएर पनि हो किन?
होला।
मैले चाहिँ तपाईँको भिडियो देख्ने बित्तिकै धेरै कति वर्षको पनि छुटेको देखेर चाहिँ तपाईँबाट चाहिँ हुन्छ भनेर आशा गरेर तपाईँलाई फोन गरेको थिएँ कि।
म धेरै खुसी छु नाना, हजुरको लागि धेरै खुसी छु।
तपाईँ त भगवानै भएर आयो, मेरो लागि चाहिँ भगवानै हो कि तपाईँ।
होइन नि, म जरिया चाहिँ भएँ तपाईँलाई, तपाईँलाई एकदमै ईश्वरले आशीर्वाद चाहिँ दिनुभयो, जरिया मात्रै हो। अनि यहाँ सोसियल मिडियाले मलाई यति सपोर्ट गर्नुहुन्छ, सबैले हेरिराख्नु भएको, सबैले सेयर गरिदिनु भयो, छिट्टो छिटो भिडियो पुग्यो।
मलाई आशा त थियो, मेरो भाग्यमा मेरो माइती भेट्नु लेखेको छ भने भेटिन्छ भन्ने जे होस् आशा त थियो।
अनि एउटा कुरा, दिदीको टाक्का टुकी हजुर जस्तै अनुहार छ अरे नि।
माइलीको हो कि?
कनि मलाई यहाँ खबर आएको आइछ, फोन आएको आइछ, गाउँघरको तपाईँको त्यताबाट फोन आएको आइछ, टेङ्गाबेलीबाट 91 त्यताबाट पुरा फोन आउँदैछ। मैले म कुरा गर्छु, समय दिनु, अब आफूलाई पनि टाइम मिलाउनु पऱ्यो नि त, होइन?
हजुर।
अनि अहिले चाहिँ मैले फेरि तपाईँको नम्बरै सेभ गरेको थिइनँ, अहिले खोज्दा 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 फेरि तपाईँको डिपीले चिनेको नि झन्डै।
हजुर।
खुसी लाग्यो है?
एकदम, एकदम, व्यक्त गर्नै सक्दिनँ, धेरै नै।
म पनि यति खुसी छु।
म बेला बेलामा कति सम्झेर धेरै रुने गरेको छु म एक्लै।
अनि परिवारै सबै नहुनु भनेको, माइती नै नहुनु भनेको नि।
बाबालाई चाहिँ भेट्नु मन थियो, बाबाले मलाई धेरै माया गर्नुहुन्थ्यो कि।
केही छैन, बाबा बित्नु भएछ।
बाबाले त थप्पड, मैले सम्झेदेखि एक थप्पड पनि हान्नु भएको छैन कि, यति माया गर्नुहुन्थ्यो बाबाले। मम्मीले यता नेपालमा पठाएर मात्र छुटेको हो कि हामी।
हिजो चाहिँ हजुरको दाइले पनि मलाई फोन गर्नुभएको थियो राति। मैले अहिले 8 बजी बात गराउँछु भनेको थिएँ नि। अहिले तपाईँ पनि म ग्रुप बनाउँछु अहिले पछि।
कुन चाहिँ दाइ पर्यो?
तपाईँलाई म सबैको ग्रुप बनाएर कुरा गराउँछु है, पर्खिनु ल। टाइम दिनु मलाई, म सबैको नम्बर जम्मा गर्छु, ग्रुप बनाउँछु, तपाईँलाई जोइन गर्छु अनि बल्ल बात गराउँछु ल।
हस्, हस्, हस्।
अहिले भरे दिउँसो हुन्छ कि कतिखेर हुन्छ, तपाईँ चाहिँ अनलाइन बस्नु ल।
म जतिखेर पनि अनलाइनमै हुन्छ।
हो?
मेरो नानीहरू पनि धेरै खुसी हुन्छ, मामाहरू भेट्यौँ भनेर।
अनि सबै भेट्छ, भेटिसक्यो, अब त भेटिसक्यो। म कुरा गराइसकेको बादमा अहिले चाहिँ मेरो चाहिँ यस्तै चलेछ के, मैले फास्ट कुरा गराउँछु अनि पुरा नम्बर बाँडिदिन्छु मैले तपाईँको फ्यामिलीसँग है।
हस्, हस् नानी, धेरै धेरै धन्यवाद।
धेरै खुसी छु नाना म। तपाईँ अब भोलि पर्सि आयो भने भेट्छु नि, उता आयो भने ल।
भेट्छु, तपाईँ पनि नेपाल आउनुभयो भने यता आउनु मेरोमा घुम्नुलाई।
जरुर, जरुर नाना, आयो भने आउँछु नि।
11-12 वर्ष म छुटेको, म अहिले बुढी भइसकेँ, मै बुढी भइसकेँ।
तर पनि पाउनुभयो है।
धन्न तपाईँ भगवान् भएर आएर मात्र पाएको नि, नभए कहाँ पाउँथ्यो र?
कोही न कोही
मैले अरू मिडियाहरूसँग पनि, नेपालको मिडियाहरूसँग पनि कुरा राख्नु कति खोजेको थियो, फेरि मनले मानेन। अनि तपाईँलाई देखेपछि चाहिँ तपाईँको भिडियो हेर्दै जाँदा चाहिँ तपाईँपट्टि चाहिँ आश पलाएर गरेको हो कि।
तपाईँको हो नि, मैले खोजिराखेकोमा जीवित हुनेहरू त भेटिराख्नु भएको छ, जीवित नभएको चाहिँ भेटेको छैन के।
अब जीवित नभएको त सम्भव नै छैन।
छैन।
बाबा हुनुहुन्न भन्दा चाहिँ भल।
ला, नेटवर्कै गयो नानाको। नाना, बिल्कुल नरुनु, बिल्कुल नरुनु, खुसीको कुरा हो, हुनु त खुसीको आँसु हो नि।
खुसीकै आँसु हो, थाम्नु सक्दैन।
नरुनु है नाना। मै नि नरुनु नाना, अब म भरे दिउँसो कुरा गराउँदा आँसु बचाएर राख्नु, दिदीबहिनीलाई हेर्दा रुनुपर्छ। रुनु आइहाल्छ नि। नरुनु नाना ल।
हुन्छ नाना।
पर्खिनु है। म फोन गर्छु है।
हस्।